त माछा यहाँ राम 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 जालमा माछा परेको। बा के हो एकछिन खै खत्रै आयो त्यो त हौ, ढिलो आयो खत्रै आयो।
ऊ त्यो मुनि पनि छ कि छैन। ओइ निस्क्यो झन्डै।
ला झन्डै झन्डै वा सेतो माछा रहेछ यो, झन्डै गएको।
धेरै अल्छेको चाहिँ अप्ठ्यारो हुन्छ।
झुल च्यातिने डर क्या है, मेन कुरो त झुल च्यातिने। यो जाली
धेरै भारी भएर अनि यो पछाडि पल्टी
ए यहाँ एउटा माछा पऱ्यो, यही हो। भाग्छ भाग्छ यो भाग्न ए आसन भाइ भाग्ने।
भाग्यो भाग्यो
ओ माइकट ओ माइकट, यो यताको भाग्यो भने बर्बाद छ खाने।
यहाँ आएर न मुठी गरेको थियो चाहिँ निकाल्नै गाह्रो होला फेरि
वा ढुङ्गा किन बोकेर हिँडेको त?
त्यो झुल दबाउनुको लागि।
यति ढुङ्गा बोकेर हिँडेको यार।
यहाँ पनि माछा परेको, एउटा भाग्यो होइन हाम्रो माछा, बहुत ठुलो माछा।
ठुलो माछा
ओहो भाग्छ कि क्या माछा यार, ठुलो माछा थियो।
बाबा झुल के हो यो झुल?
यो चाहिँ सानै रहेछ।
तिनवटा मात्रै हो।
पहिला होइन मैले चार पाँचवटा गएँ सबै भागेछ, सुरुमै परेको थियो।
निकाल्नै सक्दैन।
कस्तो निकाल्छ एउटा माछा पनि यहाँ झन् यो झुरमा ठिकठाक
त्यो त झुल च्यातिने क्या सबभन्दा ठुलो कुरो।
च्यातिसक्यो। अब नच्यातेर पनि सबै अल्झिसक्यो।
जति भ्याउँछ भ्याउँछ यही गरौँ।
कहाँ उठाएको कि उता मलाई यो त मिलेको छैन,
एउटा माछा निकाल्नु कति दिन लाग्छ?
यस्तो फसेछ कि
कालो अघिको सोल्टी यही हो।
कालो रहेछ यो। यो उँधो टन्नै गएको छ माछा त अघि। अब
आयो निकाल्यो नि त।
यति ठुलो सेतो भेटाएको अस्ति नि, त्यो कालो च्याप्ने।
खोइ म यो पक्रेर आएको छु।
छोडा
यताबाट
सेतो माछा एउटा छैन है, एउटा छैन फेरि। ए झा टोक्छ क्या त झुल?
उता पनि लिएर आएको छ माछा।
गोजामा अझै हे गोजाबाट निकाल्नै छ।
वाह के बात है, माछा आएको छ। नभएको चाहिँ नभएको चाहिँ माछा चाहिँ लहरै परेको छ यसरी।
यता हेर गोजामा ठुलो हो नि त फेरि सेतो माछा ठुलो
म गोजामा पनि लिएर आयो।
यही त
म बाल्टिन लिएर आउँछु, बाल्टिन एकछिन पख पख पख, त्यहाँ माछा टन्नै छ त्यहाँनिर अल्झेला। त्यहाँ एकछिन म बाल्टिन लिएर आएँ। माछा निकै नै परेको छ आज यहाँनिर।
ठुलो राम्रो माछा हो नि त यो।
फ्रेस फिस, ओ भाइ एकदमै फ्रेस छ है यो फिस।
फ्रेस भन्छु।
यहाँ के गर्नुपर्छ, मैले कताबाट सहयोग गर्नुपर्छ यहाँनिर माछा नउम्कियोस् यत्रो होइन।
यो त बहुत बढिया रे
एकदम राम्रो माछा परेको छ, ठुल्ठुलो माछा परेको छ। नउम्काउ नउम्काउ है नउम्काउ है।
सेतो सेतो माछा हो,
लु यता पक्र्न आउनु पऱ्यो है, पक्र्न आउनु पऱ्यो है।
धेरै लोभ लाग्दो खालको माछा हो।
एकदम लोभ लाग्दो खालको माछा परेछ, फिस एकदम राम्रो फिसेस परेछ, एकदम ठुलो माछा हो, एकदमै खतरा माछा परेको छ।
सुनको माछा हो कि पित्तलको माछा हो दाइ यो?
यहाँ अझै पनि टन्नै छ जालमा, साथीहरूले पक्रिँदै हुनुहुन्छ। यहाँ निकै नै मारिसक्यौँ, लगभग 5 केजी मार्यौँ होला।
भरे बच्चा
माछा त।
ल यहाँ हाल हाल हाल,
ऊ अनुहार फाल्नै परेन है,
परेन परेन, यो दामी छ। यहाँ आइसक्यो कालो माछा आयो। आमामामा आश्रम भाइले ड्याम्मै पक्रेको नि माछा। यो एक पाउ छ, एक पाउ मजाले, एक डेढ पाउ। यहाँ अझै छ माछा।
ढुङ्गा झोलामा हाल्यो नि त।
यहीँ छोड्ने हो जालै, माथि लाने उठाएर।
त्यो माथि लाने होइन, यहीँ छोड्नु।
एकछिन यहाँ छोडौँ अनि भएन भने मान्छे लिएर जाउँ होइन।
मैले पनि
ल
यो चाहिँ टाउको किच्याउनु, कुचाइदिउँ है, टाउको किच्याउनु नभएको फेरि उफ्रिसक्यो, धेरै उफ्रिसक्यो सेतो खालको।
लु भयो, अब चाहिँ के फरक पर्दैन।
भाग्छ है।
ल
कत्ले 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 है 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 कत्ले देखाइदिउँ है।
कत्ले एकदमै
कत्ले चाहिँ भइसकेको छैन, कत्ले बच्चा।
कत्ले अहिले मारेको कत्ले।
यो अलिक सानो छ, त्यही भएर ठुल्ठुलोलाई चाहिँ छ माछा।
पहिला ठुलो मात्र। झुलमा धेरै मैला अड्किसक्यो।
जालले हो त यो, दुईतिर जालले है,
जालले, अँ जालले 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 जालमा अड्क्यो नि त, बल गरे गरे गरेर चाहिँ।
छाला गएको रहेछ।
उता पनि छ अझै।
यो भिडियोहरू मेरो मानिस सेयर गर्नु है दाइ, घरतिर पठाइदिनु।
ल ल ल, त्यसलाई म राम्रो बनाएपछि सेयर गर्छु। ए खत्रै माछा हो, एक पाउभन्दा बढी छ यो माछा। आम्मामा, रातो
यहाँ झन् ठुलो छ दाइ, मलाई नै तर्साइदियो माछाले अघि पानीमा।
त्यो माछा।
पाइको।
अलिकति यताउति गर्नु। ओ my,
हजुर झिकेर भ्याइ अब
अझै छ, अझै छ, अझै छ, पक्रिनु पर्ने माछा ऊ त्यहाँ छ, त्यता पनि छ।
छैन।
ल अब चाहिँ यो माछा सकियो। समथिङ 10 किलो जति माछा मार्यो, 10 किलो भइसक्यो माछा, 10 किलो जति भइसक्यो माछा। अब चाहिँ पुग्छ, मारेर फ्याँक त। ल आएँ म, आएँ। मरेछ, ए मरेको रहेन यार, थैतेरी भागिगयो नि यार, कता गयो? चल्दै थियो। ओहो चल्दैछ चल्दैछ चल्दैछ, पनि घुमे घुमै छ, घुमाउनु लाग्यो जस्तो। ए साथीले माछा मारिसकेको छ, मैले यो फ्याँकिदिनु भयो, मैले पक्रेको छु। ए माछा है माछा साथी हो, माछा हेर्नुहोस् है। मलेसियामा यसरी हामी माछा मार्छौँ, एकदम माछा चाहिँ खतरा खतरै पाइन्छ। अझै यो त मसिनो ठुल्ठुलो माछा परेकै छैन। वाह हेर्नुहोस् त, यस्तो माछा पर्छ कि मलेसियामा कुरै नगरौँ, जुरेवाला माछा। ओके, यो त भइगयो माछा। यहाँ यस्तो माछाहरू अरू धेरै परेछ, तपाईँहरूलाई देखाइदिउँ। यहाँनिर एउटा अलिकति यस्तो माछा परेछ कि हेर्नुहोस् है, यस्तो अर्को पहेँलो पहेँलो टाइपको माछा। यो चाहिँ अलिकति छुट्टै तरिकाको माछा परेको छ, तर एकदम झकास माछा छ यो पनि।
दाइ तपाईँ बाल्टिन बोकेर माथि जानु त, आज धेरै कराइरहेको छ, पढै छ।
हुन्छ ओके, म गएँ अब। यो माछा यसरी पऱ्यो, म अब माथि जाँदैछु माछा लिनलाई। ओके, त धेरै पऱ्यो। ल म ल आएँ, म गएँ अब माथि, माथि गएँ अब।
बाल्टिन बोकेर जान्दै मात्र खान त मलाई यतैतिर थाहा भयो, के गर्दा गर्दा।
अँ अझै पनि माछा मार्ने भन्दैछ हाम्रो डल्ले भाइले। अब 10 किलो जति मारे
थाहै पाउँछ नि यो पनि।
हो क्या माछा आज
माछा यसरी पक्रिरहेको छ हाम्रो डल्ले भाइले।
ए हात हालेको
समथिङ 10 किलो माछा मारिसक्यौँ हामीले यहाँनिर। रास माछा कति 10 किलो माछा माऱ्यौँ। चार भाइले खाएर सक्दैन यो माछा, धेरै भयो माछा। यत्रो माछा कसरी खाने? माछा धेरै भयो, एकदमै बहुतै भइसकेको छ। अब हामी नेक्स्ट विकको लागि फेरि मार्ने बाचा गर्दै अब हामी छुट्न चाहन्छौँ। अब धेरै भयो, माछा खाइसक्दैन। म यहाँ भिडियो गरेर आएको, बुढाले के गर्छु यार,
म त के आयो सुलुलुलु सर्प आयो कि बाघ आयो
कताबाट आएको त बुढा?
यहाँबाट म के आयो भन्छु।
यति ठुलो सेतो माछा पक्रेको थिएँ।
यहाँ बुढाले निगुरो लिएर आएको छ, निगुरो हेर्नुहोस् है, निगुरो पनि छ, निगुरो मजाले लिएर।
ए कता पाउँछ?
यी ब्ल्याक माछा मारेर ल्यायो साथीले एकदमै।
उता माथिबाट हाम फाल्यो भने सबै माछा यार यताबाट यार
यहाँ माछा परिरहेको छ, म चाहिँ माछा रुँगिरहेको छु यहाँनिर, अरूले लान्छ भनेर। माछा निकै नै परिसकेको छ, ऊ त्यहाँतिर पनि परिरहेको छ होइन। यो सेतो सेतो माछा सबै परिरहेको हो,
सेतो माछा पनि थियो नि त्यहाँ।
सेतो माछा पनि यहाँ परिरहेको छ निकै नै।
प्लास्टिकमा आयो होला भने आएन नि त।
लु मारियो माछा, 10 किलो जति मारेछ माछा।
दुईटा परिरहेको छ।
अब यो एक हप्तालाई पुरै पुग्छ, खाइसक्दैन। अब हामी माछा फ्राई गर्नतिर लाग्यौँ है। अब मजाले माछा फ्राई गरेर चाहिँ अनि मजाले खाने हो, अनि मजाले सुत्ने हो।
12 किलो मारिसक्यो।
यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, माछा टन्नै मारेको छ, 10 किलो जति मारेछ।
थोरै माछा मारेको छ लाग्यो बुढा।
अब फ्राई गर्न लाग्यौँ है हामी। ल
सानोमा सानो ठुलोमा ठुलो भयो है।
15 किलो पुग्ला जस्तो आज माछा।
माछा त एक बाल्टी हुनु आँट्यो त आज त मान्ने त छैन त, सुकाउँछ कसले फेरि।
हो, अर्को हप्ता राख्नु पर्ला जस्तो माछा त, अर्को हप्ता मार्नु पर्दैन आश्रम भाइ।
माछा त अहिले त यार। ए दाइ यता माछाको भिडियो लिनु दाइ, कम्ती माछा छ यहाँ हेर्नु त। माछा त यार दाइ मान्छेको भन्दा नि माछाको है भिडियो।
ओ my God, हेर्नु त माछा यहाँ राम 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 जालमा माछा परेको। बा के हो एकछिन खै खत्रै आयो त्यो त हौ, ढिलो आयो खत्रै आयो।
छ नि माछा त
ओ my God, oh my God, माछा हेर्नुहोस् है, देखाउनु देखाउनु देखाउनु। आमामामा माछा यति जालमा पऱ्यो कि यो कुरै नगरौँ।
डल्ले ओइ ल
ल हाम्रो आश्रम अहिले लिएर हिँड्नुभयो, यसरी माछा पर्छ है मलेसियामा। ल ल उतातिर लगभग हामीले 10-11 किलो जति माछा मार्यौँ। अब यो माछालाई राम्रोसँग।